यो गाउँ, यही गाउँलाई चाहिँ अब नाम्ची गाउँ भन्छ सर। त्यो गाउँलाई बादशाह भन्छ हो सर।
हजुर।
त्यो गाउँलाई चाहिँ अब बेम्बे भन्छ,
बेम्बे बच्चा बेम्बे
बादशाह बेम्बे। त्यहाँबाट यता पारी चाहिँ अब गाउँ चाहिँ त्यति साह्रो छैन, गाउँै छैन नि छ नि त सर।
यो डाँडा चाहिँ उतापट्टि छ।
उतापट्टि त उता हो सर, कहाँ पुङ्सीतिर भन्छ।
काना के नि
गाउँको दुःख सुखलाई हामी प्रमोट गर्दैछौँ, किनकि टाउनमा मात्रै बस्नेलाई चाहिँ गाउँको याद आउँछ, गाउँमा बस्नेलाई चाहिँ टाउनको याद आउँछ, होइन साथी?
टाउनको याद आउँछ। हजुर
हौ त्यो भएर चाहिँ यदि तपाईँहरू टाउनमा बस्नुहुन्छ भने गाउँको भिडियो हेरेर हरियो हरियाली जतासुकै हेरेर इन्जोय लिनुहोस्। र हामी गाउँमा बस्नेले तपाईँहरूको टाउनमा बसेको बिल्डिङै बिल्डिङ भएको चाहिँ हामी मनोरञ्जन गर्छौँ, इन्जोय गर्छौँ नि त, होइन साथी?
हजुर।
केजादा आलिन्चिदी होमिला ngachna tele selu etubla selu dana apha cheki la pesu be wala tam du sugar le shumpe gaon de la dalinchi di ngachna de to di alinchi di omba de ra le shumdra nai la ngachna e la na
इना हो। ए ए ल। ए दोतो अलाइची होम मात्र अलाइची न ल त नागी मी मासु देन्ते अलाइची अनि अलाइची लाभे न ल।
e la na lo
दि मेमा त यहाँ चाहिँ त जादुसी दस लेजिम जो से जोइबा करे न हो।
jadi hema dagapela da chendi doto ngachna le shumbe ondela dagapela zumbara la.
ए इना ए दागा पेला जुम्रा ल। गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ भने म यहाँ ग्यासरलिङ स्कुलको माथिल्लोपट्टि छ भने ग्यासरलिङकै स्कुलकै माथिल्लोपट्टि ती छेउमै छु भने। र अहिले चाहिँ म नै यहाँ रमेश सुब्बा ब्लग दादाले मलाई चाहिँ होइन यता दागापेला भनौँ यता साइड घुमाउनु लाने भनेर भनेछ। त्यो ठाउँ चाहिँ निम्तला नाम्सीगाउँ, त्यहाँबाट ललित दापार घुमाउनु लाने भनेर यहाँ रेडी भइसकेको छु भने। र अहिले चाहिँ बिहान त्यस्तै 6:10 जस्तो भइसकेको छ। र अब हेर्नुहोस् त कस्तो हुन्छ। बिहान बिहान लागेको यो पारपट्टि हो त हामीहरू जाँदै गरेको चाहिँ। यो चाहिँ अहिले ग्यासलिङमा छ, हेर्नुहोस्। ओके ल गाइस, अहिले चाहिँ भने यहाँ हाम्रो ग्यासलिङको पुरा तल काटेर अब यहाँ पारिपट्टि दोरोना नि त, दोरोना जाने रोडको जङ्सनमा आइपुगेको छौँ भने यहाँबाट अब राइट हो है त, ठक्कसँगले। टोटल लेन्थ 14 किलोमिटर मात्रै हो त। ल ए बाटो चाहिँ यस्तो रहेछ हो, ठिकै रहेछ यति त ठिकै हो, बाइकको लागि त प्रब्लम हुँदैन। हेरौँ उता पर कसो छ है त। उफ्रा चाहिँ हल्का उफ्रा छ है त। बाटो चाहिँ खतम रहेछ हौ, कस्तो बनायो आम्मा, झक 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 झक। यहाँ मुनि पुल रहेछ है त, हेर खोला त ठुलो बढ्दैछ त यसो।
यो भत्किएको नि।
ए ल ल आमा उफराइ हल्का उफार्दो रहेछ त, बाटो चाहिँ खतम भएको छ यता चाहिँ। ब्ल्याक टप गरेर नि जम्मै उकेर गएको रहेछ नि त। तर पुलको बेस नि झन् लगेको छ नि त।
अस्ति झन् लग्यो नि, त्यसले गर्दाखेरि
ल ओइ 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 या अब चाहिँ यो खोला काट्यो है त। बाटो चाहिँ यस्तो रहेछ, यो देख्न सक्छ।
बाटो झन्डै लगेको छ खै।
बाटो भएको पनि झुम्रो भएछ है भत्केर
खत्तम बर्बाद।
खतम बर्बाद होइन। यता हुँदैको मान्छेले दुःख चाहिँ गरेको रहेछ है यस्तो बाटोमा। अब यसको पछि लाग्नु पर्ने भयो, दुःख हुन्छ। ल गाइस, अहिले चाहिँ भने हामीलाई अब नम्सीगाउँको रोड चेक गरेको छु। यता जान्छु, बाटो चाहिँ यस्तो छ है त। यहाँ जङ्सन रहेछ, उता दोरोना जाने जाने हाम्रो यता नम्सीगाउँ जाने बाटोमा पसिसक्छौँ भने यता चाहिँ सुन्तलाहरू एकदम धेरै छ हेर। सुन्तला बगान, सुन्तला पनि पाक्नु थालेछ एकदम, सुन्तला बगानै बगान भेट्दो रहेछ है त। यहाँ पर्दा चाहिँ पापगाउँ हो नि दादा, हामीले पापगाउँ चाहिँ क्रस गरिसकेको छ है त। यहाँ ए हुन्छ त, नचले बस्नु ल दादा।
पानी ल
ल यहाँ पानी रहेछ, गरिसक्यौँ हो। ल ल
ए साथीहरू हेर्नुहोस्, बाटो चाहिँ यस्तो रहेछ।
आम्मामा
हामी दाजुभाइ फर्स्ट टाइम आएको।
झ्याङ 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 भइरहेछ है। सुन्तला चोरौँ है, सुन्तला चोरौँ। हेर्दा यो सुन्तला चाहिँ हातैले भेट्ने रहेछ है तपाईँ त। यहाँ चाहिँ भरे जाँदा चोर्नु पर्ला जस्तो छ, कसो सुन्तला बगान। अब सुन्तला चोर्यो है त भरे चाहिँ हामीहरूले।
सुन्तला सबै भुइँमा रहेछ त हौ।
उँचो उँचो रहेछ, दामी रहेछ। लु यहाँ त टेवा नलाउने त यतै हातले यी भर भरेर चाहिँ एक दुईवटा टिपेर खाइदिने यहाँको अब कसको हो। लु दामी रहेछ बस्नु त यहाँ एकछिन नि। आम्मा लु बाबा बाबा यत्तिकै चाहिँ हुनु रहेछ है गाउँको भ्यू हेर्नु त। त्यो पारि ग्यासलिङ भने पाप गाउँ नि त, पाप गाउँ। अर्को नाम चाहिँ के हो त यसको नाम चाहिँ?
साम्ते गाउँ भन्दा
साम्ते गाउँ। बाबा बाबा क्या बात है, क्या बात है,
मेरो गाउँ मेरो देश मेरो भुटान।
मेरो गाउँ मेरो देश। देख्लो भैया देख्लो होला नि। यहाँ रोक्नु मन लाग्यो त मलाई त।
हजुर,
नाम्ची गाउँ भन्छ होला यसलाई पनि।
नाम्ची गाउँ नै अरे।
दोकान त भेटेको याद भएन। नाम्ची गाउँ काना ग्योक ढाकना जोङखामा आइपुगेको छु। यो गाउँ चाहिँ एकदम सुन्दर रहेछ त, मजा लाग्यो। अनि यहाँ मसँग हुनुहुन्छ यता
यो गाउँ, यही गाउँलाई चाहिँ अब नाम्ची गाउँ भन्छ सर। त्यो गाउँलाई बादशाह भन्छ हो सर।
हजुर
त्यो गाउँलाई चाहिँ अब बेम्बे भन्छ,
बेम्बे बच्छप बेम्बे
बादशाह बेम्बे। त्यहाँबाट यता पारी चाहिँ अब गाउँ चाहिँ त्यति साह्रो छैन, गाउँै छैन नि छ नि त सर।
यो डाँडा चाहिँ उतापट्टि छ,
उतापट्टि त उता हो सर, काना गेक पुङ्सीतिर भन्छ, हजुर, गेककै छेउतिर हो।
काना ग्योक नि, ए
अनि यो चाहिँ अब किम्बु भन्दो रहेछ सर हो, त्यो पहला गाउँ भन्दो रहेछ।
किम्बु
अनि यता उतापट्टि चाहिँ अब लुङतेन गाङ भन्दो रहेछ सर।
रुङतुङ लुङतेन गाउँ। हजुर
हजुर,
ऊ त्यो माथि एउटा मात्रै घर देख्दैछ नि, त्यो गोठ हो कि घर हो नि?
त्यो गोठ हो सर, गोठ।
ए
गोठ पनि हेर्नुहोस् है साथीहरू, गोठ माथि एउटै मात्रै।
गोठहरू पनि रहेछ यो माथि कुहिरो लागेको
गोठ त यो पनि हो नि सर, उयो सानो देखेको यो पनि गोठै हो। यो दुइटा यो खर्क हो नि त,
ए पारिपट्टिको खर्क त।
ए हजुर, ऊ माथि गोठ रहेछ है साथीहरू।
यो दुइटा चाहिँ तिनवटा गोठ छ सर,
जानु पो मन लाग्यो तर बाटो छैन रहेछ नि।
तिनवटा गोठ छ सर यता पारिपट्टि।
ए हजुर
अनि त्यति हो सर यहाँ त। अनि यो स्कुल हो।
ए यो चाहिँ स्कुल
स्कुल छ
हजुर, होइन, Namchi गाउँ school,
साम्तेगाउँ स्कुल ए सरी नाम्ची गाउँ।
Namchi गाउँ Primary school.
primary school sir,
ए लसो लसो
ए यता स्कुल पनि रहेछ नि।
ECR school हो।
ए त्यसो गरेर त बेच्यो हस्पिटल के छ?
इसिआर पनि होइन सर, के अरे इसिडी
प्राइमेरी इसिसिडी।
ए
होइन, इसिडी नै होइन सर, इसिआर नै भन्छ।
ए इसिआर, ए
क्लास 3, क्लास 3।
ए क्लास 3 ओके।
इसिआर
अनि ए ओके भनेपछि यता छ नि अब एजुकेसनको लागि भन्ने नि त होइन, स्कुल क्लास 3 सम्म रहेछ है त।
बेचु त छ सर, माथितिर छ ओआरसी।
त्यसो गरेर अलिक ठुलो त यता पर पनि छ नि, साम्ते गाउँ प्राइमेरी स्कुल जस्तो लागेको छ।
हजुर, समथिङ प्राइमेरी स्कुल छैन सर, छैन,
प्राइमेरी स्कुल छैन, डाइरेक्ट गेस्टमा।
ए छैन?
डाइरेक्ट गेसालिङ सर।
ए भनेपछि यहाँ सकेर जम्मै ग्यासलिङ जानु हुँदो रहेछ भने त्यस्तो लागि होइन।
हजुर, गेसालिङ
अब हेल्थको लागि भने यता ओआरसी पनि छ अरे, ओआरसी।
ओआरसी छ तर सर अब टाइम टाइममा मात्रै आउँछ डक्टरहरू।
तपाईँको ठुलो हस्पिटल जानु पऱ्यो भने चाहिँ दागापेला।
ए हजुर
दागापेला उयो लुङतेन गाउँ, त्यहाँ बिएचयु छ सर।
ए लुन्तेगाउँमा पनि छ। ए ल,
ए ओके, लुङतेन गाउँमा नि बिएचयु छ अरे भने अब तपाईँहरू यति अब सिरियस नै भयो भने चाहिँ तपाईँहरू यहाँबाट दागापेला हस्पिटल नै जानु पर्नु हुने रहेछ।
साह्रो साह्रो त दागापेला हो सर,
ए
ए हस् हस्।
ठुलो हुँदा चाहिँ दागापेला हो। अनि ठिक ठिकै हुँदा चाहिँ यतै आउनुहुन्छ डक्टरहरू।
ए अब यता ओआरसीमा त उनीहरू महिनामा एकखेप दुई खेप मात्रै त आउँछ नि त नि।
महिनामा एकखेप आउँछ सर, चेकअपमा आउँछ, त्यति हो।
हजुर ए ल धेरै धेरै धन्यवाद है त
हुन्छ सर,
हस्, thank you so
अङ्कललाई, होइन यति
हुन्छ।
much, thank you.
साह्रो हेल्प गरिदिनु भयो है त। ल ल होइन, यस्तै गरेर तपाईँहरूलाई भुटानभरको होइन यस्तो गाउँठाउँहरूको भिडियो हेर्नु छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, मलाई मात्रै होइन। त्यसो गरेर यहाँ मसँग दादा हुनुहुन्छ यता रमेश सुब्बा ब्लग, यता दादालाई नि सब्सक्राइब गर्नु होला, उसले पनि त्यस्तै गाउँको भिडियोहरू हाल्नुहुन्छ।
गाउँको दुःख सुखलाई हामी प्रमोट गर्दैछौँ, किनकि टाउनमा मात्रै बस्नेलाई चाहिँ गाउँको याद आउँछ, गाउँमा बस्नेलाई चाहिँ टाउनको याद आउँछ होइन साथी?
टाउनको याद आउँछ। हजुर
हौ त्यो भएर चाहिँ यति तपाईँहरू टाउनमा बस्नुहुन्छ भने गाउँको भिडियो हेरेर हरियो हरियाली जतासुकै हेरेर इन्जोय लिनुहोस्। र हामी गाउँमा बस्नेले तपाईँहरूको टाउनमा बसेको बिल्डिङै बिल्डिङ भएको चाहिँ हामी मनोरञ्जन गर्छौँ, इन्जोय गर्छौँ नि त होइन साथी?
हजुर, thank you so much brother.
ल so thank you everyone, thank you, thank you.
ल यति चाहिँ अब भनौँ अङ्कलले भन्नुहुँदै थियो पहिले चाहिँ भने अब धानहरू धेरै गर्छ भने अहिले चाहिँ अलिकति होइन अलैँची पनि रोप्नु थालेको छ भनेर त्यो खेत हुँदो त्यो यहाँ अलैँची देख्नुभएछ, यहाँ बारी चाहिँ यहाँ अलैँची रोपेको छ। अनि यता सुन्तला पनि रोप्नु हुँदो रहेछ। अनि अलैँची त्यहाँबाट धान चाहिँ एकदम राम्रो हुन्छ अरे त यो ठाउँमा चाहिँ, धान एकदम फल्ने ठाउँ।
धान एकदम फल्ने ठाउँ
खास अङ्कल पहिल्यैबाट यतै सेटल गर्नुभएको तपाईँ कि?
म चाहिँ यहाँको ज्वाइँ हो सर। खास गरी मेरो घर चाहिँ उता भालेगाउँ हो, गोसिके हो मेरो चाहिँ।
ए गोसीबाट नि?
भालेगाउँ भनेपछि उता दागापेला।
ए हजुर,
उता दागापेला साइड मेरै चाहिँ त्यता हो, तर यहाँ बुढीहरूको गाउँ यता हो।
ए हजुर। र हेर्नुहोस् न एकदम दामी दामी रहेछ त भ्यू चाहिँ होइन। कतिजनाले यता आउँदा चाहिँ एक्सप्लोर नै गरेको हुँदैन रहेछ। र हामीले चाहिँ आज हल्का घुमेर आएको। यहाँ अङ्कलले अहिले मात्रै भन्दै थियो धान एकदम राम्रो हुन्छ भनेर। यहाँ पर खेत पनि देख्दैछ मजाले,
खेती ठुलो छैन सर, यता उता यता मुनि उता यो डाँडा उतापट्टि यो पुरै खेती हो नि सर, अलैँची धान खेती।
खेत एकदम। ए ए हजुर, ए
अनि यता मुनि पनि छ सर, यस्तो मुनि हो तल।
ए त्यही त
यो ठाउँमा चाहिँ साथीहरू हेर्नुहोस् है, यो ठाउँमा चाहिँ अब अरू प्राय अरू जस्तो अरू जग्गामा चाहिँ के हुन्छ भने नि साथी, अब अलैँची मात्रै भएको ठाउँ होइन, धान मात्रै रोप्ने ठाउँ, मकै मात्रै रोप्ने ठाउँ हुन्छ कि, तर यो ठाउँमा यो काना ग्योक नाम्ची गाउँको ठाउँमा चाहिँ तपाईँहरूले अलैँचीलाई पनि देख्न सक्नुहुन्छ।
हजुर।
अलैँची पनि भयङ्कर हुने ठाउँ हो नि त होइन दाजु?
भयङ्कर भयङ्कर
अलैँची पनि भयङ्कर हुने ठाउँ र सुन्तला पनि त्यतिकै भइरहेको छ नि त यो ठाउँमा होइन?
सुन्तला कमबेस सुन्तला हुँदैछ सर।
त्यसको पछाडि धान। वा साथीहरू हेर्नुहोस्, एउटा ठाउँमा 3-4वटा अब क्यास क्रप पनि भनिदिउँ न,
एकदम मकै पनि हुन्छ नि?
हुन्छ नि,
ए
मकै पनि गहुँ पनि हुन्छ होला सायद रोप्यो भने चाहिँ।
हुन्छ नि सर, किन हुँदैन?
रोपेपछि सबै कुरो हुने ठाउँमा आइपुगेको छौँ है त साथीहरू। सबैजनाले हेरेर मनोरञ्जन इन्जोय गरिदिनु होला, सबैजनाले इन्जोय गरिदिनु होला। यो ठाउँ एकदम रमाइलो ठाउँ, मजाको ठाउँ।
हजुर एकदम रमाइलो ठाउँ, मजा ठाउँमा आइपुगेको छ है त। र हामीहरू चाहिँ अब चाहिँ भने हाम्रो नम्सी गाउँ आइपुगेँ है त, मेन यहाँको भ्यू हेर्ने ठाउँमा। र यहाँ चाहिँ क्लास 3 सम्म एउटा स्कुल छ अरे, स्कुल पनि खै कुनि के पो भन्छ भन्थ्यो त्यो इसिआर ऊ चिप्ले, अब चिप्ले ल कन्ड भाङ्गिँदैछ बाइकको पुरा कन्ड भाङ्गिन्छ चिप्ले भने चाहिँ।
एसिया जस्तो छ अरे क्लास 3सम्म झन्डै।
ल है त लु यो दोकान छ अरे, त्यो दोकानबाट चाहिँ दामी देख्छ भनेर भन्नुहुँदै थियो। यहाँ आन्टीले पनि दोकानबाटै दुध किनेर चिया पकाएर खाने बोकेर जाँदैछ है त, दुई पोका दुध बोकेर भन्ने कता साँच्चै दुइटा बोकेर।
ल है ल है, आइपुग्यो है नाम्ची गाउँको दोकान।
ल आइपुगेँ नम्सी गाउँ हेर्न क्या दामी भ्यू, आमामामा बा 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 बा।
वाह वाह वाह, ए होइन तर्किरहेको नि हामी।
ल यहाँ चाहिँ दोकान रहेछ है त। ओके यहीँसम्म आएको हो। ल दामी दामी रहेछ नि यहाँ भ्यू चाहिँ।
श्रीवादी।
श्रीमती नि ल ए ओ ओ त्यो नार जुबिन हो।
अँ
ए त उगी म त ngachi अनि लोजने गोदो जुन बेवाचिन त नादी बेवाचिन म त अनि यी दिनादी त अलैँची छ्यालु त्यसलाई अनि म जा नस लेजुम त्यसलाई ग्यास कार लेजुम जोस एजम गुइबा सो अनि गदे बिना ओगी सुना मेला हो
गेजा दा आलिन्चिदी होमिला ngachna।
इना हो।
त्यसले सेलो तुबला सेलो दाना आफा चेकी लापे सुबे बला दाम दुसु गार लेसुम पे गाउँ दियोला।
ए ल
दालिन्चिदी ngachna de toto di alinchi di omba di ra lesum dra nai la ngachna de।
ए दोतो अलैँची होम मात्र अलैँची न ल त नागी मी मासु देन्ते अलैँची अनि अलैँचीको लाभ न ल हो।
ए ला ना ए ला ना लो
दि मेमा त यहाँ चाहिँ त जादुसी दस लेजुम जोस गुइबा गदे बिना हो।
जादी हेमा दागपेला त छेन्दी दोतो ngachna lesum be ondela दागपेला जुम्बर होला।
ए इना ए दागा पेला जुमेरा ल हो करिन्छ ल हो।
हो ल।
ल यहाँ मैले दादालाई सोध्नु भएको र उसले चाहिँ भन्नुहुँदैछ यताको मेन इन्कम छ नि, इन्कम चाहिँ होइन त्यो अलैँची अरे, र हुनु चाहिँ होइन जम्मै धानबाट लिएर होइन सुन्तला होइन सबै हुन्छ अरे त। र यो गाउँमा होइन एकदम दामी भ्यू देख्दैछ भने म अहिले तपाईँलाई देखाइदिनेछु। यहाँ हेर्नुहोस् हो, एकदम दामी रहेछ त नम्सी गाउँ भन्ने ठाउँमा चाहिँ। यहाँ हेर्नुहोस् अलैँची हेर्नु न, अलैँची चाहिँ टिपिसकेको रहेछ भने यहाँ यता अङ्कलहरूले अलैँची टिप्नु गएको भनेर भन्नुहुँदै थियो। यहाँ देखाइदिन्छु ल अलैँची, अलैँची भने झ्याङ चाहिँ अलिक होचो होचो रहेछ है त यता चाहिँ, यहाँ देख्नु सक्छ। यस्तो रहेछ त हेर्नु है अलैँची यहाँ डाँडा डाँडा जम्मै अलैँची देख्दैछ है त। अनि यहाँ पर धानको खेती पनि एकदम राम्रो हुन्छ भनेर भन्दै थियो यता। धाको पाला भने धाको पालामा जस्तै यता पनि राम्रो हुन्छ अरे त। यहाँ हेर्नुहोस् है त। ल अब चाहिँ हाम्रो यहाँ नम्सी गाउँबाट अलिक त्यो यहाँ परतिरसम्म जानु लागेको, किनभने परबाट भ्यू राम्रो देख्दैछ भनेर। त्यो पनि हुन्छ, यो पनि नम्सी गाउँ नै हो। र यहाँ पर आएको त हामीले यहाँ ऊ पारिपट्टि अलैँची पनि छ सुन्तला पनि छ हौ, हो तेरिका 2 in 1 गर्दैछ यहाँ न अलैँची बगान। अलैँची बगान सरर हावा हरर भइरहेछ। अनि बाटो चाहिँ होइन उनीहरूले चाहिँ भन्नुभएको यो बाटो चाहिँ एकदम राम्रो भएको अरे त, पहिले चाहिँ एकदम खतम थियो अरे, बलेरोको टायरहरू जम्मै ट्याङ्कहरू सबै त्यो हिलो घारीमा कुद्नु पर्थ्यो अरे भने अहिले चाहिँ एकदम राम्रो भएछ। र यता मैले के अब्जर्भ गरेँ भने अलैँची चाहिँ हाम्रो गाउँमा चाहिँ अल्गोलो भएको देखेँ भने यता चाहिँ अलैँची चाहिँ अलिकति होचो होचो देखेँ, त्यो सेरेमा होला भर्छ कि यो अलिकति के हो थाहा भएन। हाम्रोमा चाहिँ अलिकति अलैँचीको नल चाहिँ ठुल्ठुलो देखेको थिएँ यता, मेरै हाइटकोहरू हुन्छ भने यहाँ चाहिँ अलिक मसिनो मसिनो मात्रै देखेँ। उठ्नु पऱ्यो म त, दामी भ्यू देख्छ त। हेर्नु न क्या दामी छ, बाबाल छ ठाउँ त हेर्नु न।
दोभानको बाटो त्यो के अरे रित खोल्सी त्यस्तो याद आएन।
अँ हो नि, तर पानी चाहिँ यहाँ झनै सानो छ र।
रित खोल्सी सेम हो।
सेम सेम दादा। यो चाहिँ भने पप गाउँ है त, र यसको नाम चाहिँ सम्ते गाउँ भन्छ। र हामीहरू चाहिँ यहाँ परै भएर आएको, यता पर उता पर नाम्ची गाउँ पुगेर फर्केको भने। यो चाहिँ पप गाउँ, अहिले सम्ते गाउँ। र गेसर चाहिँ यहाँ पारिपट्टि है त। राम्रो नदेख्दो रहेछ त, किन घाम उताबाट लागिरहेको छ नि त, त्यही भएर एकदम सुन्दर छ है त। ल अहिले चाहिँ भने हाम्रै अब ललितापार भन्ने यहाँ हामी पुगिसक्यो जस्तो लाग्यो मलाई, किनभने गाउँ निस्क्यो यहाँ एक्ज्याक्ट थाहा छैन हो। खै त्यो त उकालो रहेछ कहाँ हो थाहा छैन। जाँदै जाँदै अब टाइम पनि निकै भइसकेको छ, 9:42 हो। र 12 बजी यहाँबाट फर्किनु भनेको, हेरौँ अब कस्तो हुन्छ। अर्को ठाउँ पनि जानु भनेको कस्तो हुन्छ त, टाइम साथ दिने हो कि होइन। यहाँ आइपुग्दा यति भइगयो, अब माथि पुग्दा फर्किँदा फेरि फर्केर अब यो रफ छ, रफमा धेरै छिटो हिँड्नु सकिँदैन। हेरौँ है त अब कस्तो के हुन्छ। जिन्दगी गाह्रो भयो त साथी हो। अब है भने ठाउँमा पुग्नु पाइएन, सोचेको पुरा भएन, सपना अधुरो भयो। अब होइन ललितापार आज बाटोबाट नै फर्केर जाँदैछ नि त। अब चाहिँ सिधै निम्तोला हो है त साथी हो। पानी देखेर तिर्खा लाग्यो त मलाई त।
कहाँनिर हो निम्तलाको यो?
निम्तोला जाँदैछौँ है त हामी चाहिँ। बाटो चाहिँ यस्तो रहेछ, अब पुग्दैन त होइन, पुग्छ होला भने छैन, पुग्छ होला भने छैन।
ए ल ल ल ल
अनि रोड चाहिँ ब्ल्याक टप गरेको भन्छ, खै नाम मात्रै हो ब्ल्याक टप गरेको, खै रोड झुम्रो झुम्रो छ कति ठाउँमा त होइन। बरु उता नम्सीगाउँको ठिक रहेछ, ब्ल्याक टप नगरेको रोड राम्रो रहेछ है। यहाँ चाहिँ हेर्नु ब्ल्याक टप गरेर भन्नु मात्रै रहेछ, तर त्योभन्दा खत्तम भेट्यो बाटो चाहिँ। अझ मलाई त उता नम्सीगाउँको बाटो राम्रो लाग्यो त यो हेरेर त।
नि नाम्ची गाउँ चाहिँ अब बेसकोट गरेको रहेछ नि त, त्यो भएर यस्तो गाङटाङ गुङटाङ ठुलो ठुलो छैन रहेछ हो।
अँ यो चाहिँ ब्ल्याक टप गरेको तर झन् साह्रो खत्तम।
खतम भएछ यो। सुन्तलाको बोट हेर्नुहोस् है साथीहरू, साथी जुको एकदम बाजेको पालोको झुम्मुङ्गै फलिरहेको छ।
थुप्रो बाजेहरूको पालोकै होला है यिनीहरू साथी। ल है त पुल आइपुग्यो, निम्तोला जाने, निम्तोला गएर सुन्तला खानुपर्ने भनेको खै पाइला जस्तो छैन।
पुल आइपुग्यो है निम्तोला जाने पुल।
र यो खोलाको नाम चाहिँ के हो यसो थाहा भएन, यसो भनिदिनु होला कमेन्टमा, यस्तो कुरकुर कुरकुर पारेर।
कमेन्टमा लेखिदिनुहोस् है साथी।
ल यहाँबाट ब्ल्याक टप, ए ब्ल्याक टप नै हो नि यो पनि पहिल्यै जम्मै गएको रहेछ नि हौ। ल ल यस्तो पो रहेछ ब्ल्याक टप रोड त, यस्तो पो रहेछ त हौ साथी हो। र हामी चाहिँ भने निम्तोला आइपुग्यौँ हो। र यो निम्तोलामा चाहिँ रोड चाहिँ ब्ल्याक टप रहेछ बाटोमा आउँदाखेरि भन्नु मात्रै हो तर एकदम उता नाम्ची गाउँ गएको भन्दा खतम रहेछ त। उता त एकदम राम्रो रहेछ बाटो भने, यता चाहिँ एकदम बेसी पदल छैन, खाल्टा खुल्टी धेर भएर अलिक गाह्रो भयो, एकदम टाइम टेक गऱ्यो। एक्चुली I'm suppose to है त, अब म चाहिँ फर्किनु लागि रेडी हुनुपर्ने। ए टाइम यहाँनिर 11 भइसक्यो भने ए अब छिटो छिटो फर्किनु पर्ने छ। म यहाँ निम्तोला नै छु। अब यहाँबाट फेरि म तर ग्यासलिङमा छ मेरो सामानहरू। अब ग्यासलिङ पुग्दा ओर्दा ढिलो हुन्छ भएर पुरा टेन्सन भइरहेको छ है त मलाई चाहिँ अहिले यहाँ। अब त होइन मलाई बोरिङ भयो क्या, किन गाउँ पसेको जस्तो भयो, किनभने भनेको जस्तो होइन अलिक यो गर्नु पाइनँ नि त, त्यही भएर एनिवे हेरौँ अब कता के के हो। ल अब चाहिँ भने हाम्रो यहाँ निम्तोला दोरोना गेकमा आइपुगेको छौँ भने अब हाम्रो चाहिँ यहाँ पर्तिर एकछिन काम परे जाने दादासँग, र हाम्रो चाहिँ यहाँ तयार हुँदैछौँ त। ल है त हेर्नुहोस् उँभो नि दादा। ओके ल
घरपट्टि जानु।
बाटो चाहिँ यस्तो रहेछ यता चाहिँ कोल्टे कोल्टे बनाएको। ल घरहरू यो देख्नु सक्छ, दोरोना भन्दो रहेछ त यो योको नेम चाहिँ। अनि यो ठाउँ चाहिँ निम्तोला भन्छ। र उता पर स्कुल टेम्पो पनि यहाँ खतरा बनाएको दामी दामी निम्तोला मिट सपहरू छ त। सिधै उमै हो त, त्यही हेर्नु मिट सप यहाँ पनि रहेछ त। आम्मा लोकलहरूलाई पुरा आमामा घुमाइ चाहिँ हल्का भइरहेको छ त हामीलाई चाहिँ। ल हामीहरू चाहिँ भने यहाँ निम्तोला आइपुग्यौँ, दोरोना ग्योक। र यहाँ स्कुल चाहिँ यहाँ छ भने गेसालिङ त्यहाँ पारिपट्टि हो। यो घरको दिदीले चाहिँ होइन खाना खुवाउनु भयो है त, धेरै धेरै धन्यवाद दिदी। र अब म चाहिँ यहाँबाट अब गेदु फर्किनु छ, गेदु थिम्पू। गेदुबाट जाने नि त्यता लामुजिङ्का गएर कालीखोलाबाट गेदु, त्यसो गरेर थिम्पू जानुपर्ने छ। अब हेर न यहीँ नै 12 बजिसक्यो त, म 12 बजी यहाँ मुभ गर्नु भनेको। तर न यहाँको गाउँ ठाउँहरू एकदम मजा लाग्यो है त। तर म चाहिँ गाउँ हुँदै पसेँ, यता म दागापेला टाउन हुँदै पनि गइनँ, यता उता पाप गाउँ गएँ। त्यसो गरेर होइन यो माथि दापर के दापर भन्थ्यो, कुन के दापर भनेको यहाँ पारि निम्तोलाबाट देख्थ्यो, त्यो माथि दापर गयौँ। माथि जाँदा त बाटो ब्लक भयो अनि आधी बाटोबाट फर्क्यौँ। अनि अहिले चाहिँ निम्तोला आइपुगेको छौँ हो। अब जम्मै दाकना जम्मै जम्मै होइन, अब थोरै समयमा कभर गर्नु भ्याएन, तर पनि जति सक्दो चाहिँ गरेको छु भने अब फेरि रहेको छु म अर्को पालो आउनेछु है त। नमरी बाँचे दैवले साँचे, अर्को समय लिएर आउँला है त यो ठाउँमा। र त्यही भन्दै मेरो ब्लग पनि एन्ड गर्छु र सबैजनालाई हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र नेक्स्ट भिडियो हेर्नु होला है त, म कता कता जान्छु अपडेट गर्नेछु। So see you until next time.